बौला होला बिचरा क्या। यिनीहरूलाई किन बौलाएको भने यिनीहरू हिजो फोकटे नेताको पछि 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 धुपौरे भएर खाएर हिँडिरहेको थियो बिचराहरू। अब यो खाने बाटो सबै यिनीहरूको बन्द भयो यो अजयले गर्दाखेरि। अनि यिनीहरूलाई 7.5को चाहिँ ज्वरो आएको छ बिचरा, 102को ज्वरो आएको छ। यिनीहरूलाई लखेट्नुपर्छ सबैलाई। साउदी अरबमा 52 डिग्रीको घाममा यिनीहरूलाई लखेट्ने हो। हाम्रो त्यहाँ दाजुभाइलाई सबै फिर्ता ल्याउने हो, हाम्रो दाजुभाइलाई सबै फिर्ता ल्याउने हो। यिनीहरूलाई चाहिँ 52 डिग्रीको घाममा मान्छे छानी छानी यिनीहरूलाई पठाउने हो। अब 52 डिग्रीको घाममा अब कति कति गाह्रो हुँदो रहेछ देश छोडेर जाँदा, अर्काको देशमा लात हानेर काम गर्दाखेरि अनि थाहा हुन्छ। अब राम्रो राम्रो कानुन बनाउनुपर्छ यहाँ, कानुन बनाउनु पनि मिल्छ अरे यहाँ त। यिनीहरूलाई त अब त्यो सडक बिगारेको, यो सडक नबनाएको, यिनीहरूलाई सबै कुली काम गराउने हो। त्यहाँ भ्रष्टाचारी कुली काम गराउने हो। त्यसपछि हामीले त्यहाँ यिनीहरूको सेक्युरिटी बसेर यिनीहरूलाई चाहिँ काम लगाउने हो। यिनीहरूलाई कहाँ त्यसै जेलभित्र हालेर हुन्छ, काम लगाउने हो नि। साथीहरू त तनाव भएर बसिरहेको छ बिचरा यार, अझै पनि डिप्रेसनमा जान लागेको छ भनेपछि त कहाँसम्म हो त है। हैट है डिप्रेसनको रोगीहरू। म त यहाँ आउनु पऱ्यो नि तपाईँहरूलाई टचर दिनु। अब हामी त ट्याक्क टाइममा सुत्ने हो, पहिलाको जतिको 2 बजीसम्म लाइभमा चाहिँ बस्नु भ्याउँदैन भएको कुरा। बिहानदेखि काम गर्नुपर्छ, बेलामा उठ्ने हो, काममा जाने हो, होसियारी खबरदारी गर्ने हो, केन्द्रमा जाने हो, अफिसमा जाने हो, अनि आउने हो, पसलमा एकछिन टाइम दिने हो। सरकार गठन भइसकेपछि आफ्नो चुनावी एरियामा कुद्ने हो। फेरि अझ शेष गुटुटुटु दौडिन्छ त्यो ठाउँमा नि है। साथीहरू तपाईँहरूलाई त साह्रो ज्वरो रहेछ बिचरा, आमामामा डिप्रेसनको रोगीहरू तपाईँहरू बिचरा। अब तपाईँहरूको दाना पानी सबै बन्द भइहाल्यो। अजयको ठुलो हात छ त्यसमा पनि है। छोडिँदैन, कसैले नराम्रो गरे कसै हातमा पनि छोडिँदैन साथी, छोडिँदैन। दलालहरूलाई श्रम गर्न लगाउने हो, थुन्ने होइन, श्रम गर्न लगाउने हो। आमामा थुनेर यहाँ तिनीहरूलाई मासु भात खाएर थोरै राख्छ त्यहाँ जेलभित्र। त्यस्तो खालको कानुन संशोधन गराउनुपर्छ। त्यहाँ जाने 20 जना छ भने हामी जस्तो 5 जना मान्छे तलमाथि बस्ने, 5 जना प्रहरी लगाउने, बरु काम डङ्काडङ काम लाउने हो तिनीहरूलाई त। मजाले बाटो खन्नु लाउने। तिनीहरूले गर्दा नबनेको होइन देश। अब बनाऊ भाइ, ड्यामका ड्याम काम गर। अब त्यो खाना अनि ज्वरो आयो हो नि दिदी, हो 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 शारदा दिदी, लुटेर खान पल्केको हो, अब काम गर्नुपर्ने भयो। यिनीहरूलाई 7.5को ज्वरो आएछ बिचराहरूलाई कठैबरीलाई। अनि मलाई पो आएर है बिचरा भन्छ लाजको पसल। हाम्रो अनुहार हेर, यहाँ टर्चै बाल्नु पर्दैन, उज्यालो छ हाम्रो अनुहार। तिमीहरूलाई राजनीतिलाई पेसा बनाएर लागेको र हारेको भए मर्नुहुन्थ्यो होला तिमीहरूलाई। हामीलाई त के भएछ र, आफ्नो देश बनिहाल्यो, बनिहाल्छ। अब मैले भनेको प्रधानमन्त्री बालेन शाहज्यू भइहाल्यो, त्यसको संरक्षक हाम्रो रवि दाई भइहाल्यो, के चाहेर मलाई त। आमामा कुल्ली बनाउनु पर्छ दलालहरूलाई, साँच्ची हो मिलन राज। यिनीहरूलाई त कुल्ली बनाएर छोड्नुपर्छ, यिनीहरूलाई त काम लगाउने हो ड्याम ड्याम। देशलाई यहाँ यस्तो अरू उमेश छ होला, उमेश छ होला, आउँछ होला। आजकल यो मेम्बरसिप हान्नु नमिल्ने भएर मेरो लाइफ चाहिँ त्यो अरू नयाँ मान्छेहरू मात्रै आएर रहेछ भने। टिकटक त जमाउनु पर्छ। मङ्गल प्रधानले सांसद पाएन। ए ऊ बन्द सूचीमा परेको थियो क्यारे। फेरि यो फेक आइडीलाई please mute, fake ID mute, अर्कोचोटि ब्लक। अहिले मैले केही भन्नु मिल्दैन है, मैले त्यो अहिले कस्तो सजाय बनाउनु मिल्छ के बनाउनु अहिले भन्नु मिल्दैन साथीहरू है। सबैले लाइभ सेयर गर्नु न, खै गुटुटु लाइभ सेयर गर्नु न, डबल ट्याप गर्नु, लाइभ सेयर गर्नु साथीहरू सबैले। अब धेरै मान्छे भएपछि अनि बोल्न पनि मजा आउँछ क्या। ए म त बाहिर गएको थिएँ पसलमा, एकदम कम टाइम। सबले डबल ट्याप 1 लाख पुर्याउनु त, 1 लाख पुर्याउनु त सबले। अहिले मेरो किनभने अहिले लाइभ चाहिँ त्यो मेम्बरसिप हान्नु नमिल्ने भएको भएर एकदमै नोटिफिकेसन नजाने रहेछ कि। अन्त सबले गुटुटुटु डबल ट्याप गर्नु त साथीहरू।
पूर्ण प्रसादजी गुड नाइट हजुर। कस्तो सजाय पख्नु छु मैले अहिले बोल्नु मिल्दैन साथी है। चिन्नुभयो लक्ष्य तामाङ, मैले चिन्दिनँ यार, यहाँ जम्मा चाहिँ लामखुट्टेको टाउको जत्रो आउँछ, कसरी चिन्नु हो साथी? ल गुड टु टु डबल ट्याप गर्नु सबजना साथीले 50 के पुर्याइहाल्नुहोस् त। हाम्रो बाजेको पालोमा पनि थियो भन्नुभयो दिदी। आशिका दिदीले के भन्नु, मैले अरू थाहा छैन भन्नुभयो, किन भन्नु? ए यार अब कसले कस्तो बोल्यो के बोल्यो त्यो चाहिँ मलाई नसोध्नुहोस् होइन, त्यसको बारेमा म अलिकति ज्ञान छैन। अब त्यो बेलामा मैले भए पो मैले भित्र भन्ने भने अहिले मलाई थाहा हुँदैन त्यो। ए म नेपाली भएको नाताले भन्नु मिल्छ, तर म अहिले चाहिँ तपाईँको अलिकति पार्टीभित्र पनि एउटा सांसदको भूमिकामा भइसकेको मान्छे, जे पाए त्यो अलिक बोलिरहनु मिल्दैन हजुर, सत्य तथ्यमा मात्रै रहेर बोल्नुपर्छ। मेरोमा आयो नोटिफिकेसन हो र? हुन्छ म भनौँला, तपाईँहरूलाई भनौँला, त्यसको लागि टेन्सन नलिनुहोस्, टाइम आएपछि भनौँला नि। के भएको छ र? सेटिङ गरेर विदेश पठाउनु पदम पाण्डेले दाजु। ए ओके ओके, जित्नुभयो फेरि फर्किनुभयो। ए तेरिके हेलम्बुको माया कहाँ मार्छु र भने, हेलम्बुमा त गएर कति काम गर्नुपर्छ, पाँच पोखरीमा गएर काम गर्नुपर्छ। हेलम्बुमा त काठमाडौँदेखि हेलम्बु मेलम्ची घ्याङसम्मको पिच रोड हुनुपर्छ भन्ने माग राखेको छु मैले। अनि त्यसपछि पाँच पोखरी पिच रोड हुनुपर्छ भन्ने माग राखेको छु है। आमा याङ्रीसम्म पिच रोड हुनुपर्छ भन्ने मेरो माग हो। अब बन्छ त, कस्तो कुराहरूमा बन्छ। अब त सिन्धुपाल्चोक 2 जुरुक्क बन्छ, अर्कोचोटि अजय श्रेष्ठको नाममा 30,000 भोट आउँछ, सकिएन कुरो। कहाँ हिम्मत हार्छु र मैले? घन्टीमा छाप ग्यास सिलिन्डर हाफ भनेको छ, थाहा भयो नि तिमीहरूको केपी बाको पालामा पनि 500 रुपियाँ पेट्रोल डिजेल पेट्रोल हामीले तिर्दाखेरि चाहिँ कहाँ लुकेको छौ तिमी? अनि एमालेको त घर घरमा ग्यास जोडिदियो होला नि त केपी बाले, किन चाहियो त्यो हाफ सिलिन्डर? घर घरमा ग्यास होला, ग्यास पाइप होला। कुतुङसाङको पनि हो है भनेको छ। अब हेरौँ न भाइ, हेरौँ अब कहाँ कहाँ के के हुन्छ, गर्दै जाने हो। टेन्सन नगर्नुहोस्, टेन्सन नगर्नुहोस्। आङसिरिङ डायमन्डहरू कता गएछन् सर भनेको छ, खै यो कता गएछ कुनै यार, मलाई पनि थाहा भएन। अहिले अलिक बिजी बिजी होला साथीहरू, त्यही भएर पनि हुनसक्छ, नआएको हुनसक्छ। विदेश जानलाई किन 5 लाख आए पनि छानबिन हुनुपर्छ? ओके, त्यही हेलम्बुमा बिजनेस पनि थाल्नुपर्छ भाइ। अँ हो नि दिदी, मैले यहाँ कस्तो कस्तो प्लान गरेको छु, अब पख्नु न, यस्तो राम्रो हुन्छ। यहाँ वीरेशजीलाई मैले अघि मेसेज पनि गरेको छु, त्यो अलिकति वाट्सएपमा पनि मैले मेसेज छोडिराखेको छु। ल